आफ्नो अति व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ आपूर्ति मन्त्रालयका सचिवज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घका उपाध्यक्षज्यूहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवज्यू, सम्पूर्ण वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महिला तथा सज्जनहरूमा नेपाल हिमालय सिमापार वाणिज्य सङ्घ र स्वयं मेरो तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपालको उत्तरी सीमानाकाबाट छिमेकी मित्र राष्ट्र चीनसँग व्यापार गर्दै आएका तमाम नेपालीहरूको छाता सङ्गठनको रूपमा हाल प्रतिस्थापित यस नेपाल हिमालय सिमापार वाणिज्य सङ्घको स्थापना 2055 सालमा सानो कोठाबाट प्रारम्भ गरी आज चीनबाट आयात गर्ने व्यवसायहरूको छाता सङ्गठनको रूपमा आफूलाई प्रतिस्थापन गर्न सफल भएको छ। नेपाल चीनसँग सीमा जोडिएको तथा 1 अर्ब 41 करोड आबादी भएको मुलुक नेपालको निकासी व्यापारको लागि अत्यन्त उर्वर बजार हो, जुन कुरा विश्व ब्याङ्कको एक अध्ययनले पनि देखाएको छ। तर वर्तमान समयमा भौतिक पूर्वाधार तथा प्रयोगशालाको अभाव र बजार प्रबन्धन गर्न नसकेका कारण निकासी व्यापार न्यून रहेको छ। नेपालबाट चीनमा निकासी हुन सक्ने थुप्रै वस्तुहरू छन्। चीनले नेपाललाई शून्य भन्सारका सुविधा पनि प्रदान गरेको छ। नेपाल र चीनबीच गुणस्तरमा क्वारेन्टाइन, एसपीएस र म्युचुअल रिकग्निसन सम्झौता नभएका कारण निकासी हुन सकिरहेको छैन। तसर्थ जति सक्दो छिटो चिनिया पक्षसँग यस सम्बन्धमा आवश्यक सम्झौता गर्नुपर्ने जरुरी देखिन्छ। माननीय मन्त्रीज्यू, नेपाल र चीनबीच पारगमन तथा यातायात सम्झौता भई कार्यान्वयनमा आइसके पनि जुन गतिमा व्यापार अभिवृद्धि हुनुपर्ने हो त्यो हुन नसक्नुमा आवश्यक पूर्वाधारको विकास हुन नसक्नु नै हो। नेपाल चीनबीच आयात निर्यात गर्ने 6वटा व्यापारिक नाकाहरूमा सहमति भए पनि हाल 2वटा नाका तातोपानी र केलुङबाट मात्र आयात निर्यात भइरहेको छ। चीनतर्फको सडक पुल गोदाम राम्रो रहेको तर सीमा नाकाबाट नेपालतर्फको सडक पुल गोदाम पार्किङ स्थल लगायतका भौतिक संरचनाहरू अत्यन्त नाजुक रहेको हुँदा बर्सातको समयमा ढुवानी अवरोध हुँदा ठूलो क्षति बेहोर्नु परेको छ भने अत्याधिक ढुवानी लागत बेहोर्नु परेको अवस्था छ। त्यसका लागि नेपाल सरकारले प्राथमिकता दिई यी दुई नाका जोड्ने सडक पुलको पुनर्निर्माण गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यस क्षेत्रका लाखौं नेपालीहरूको रोजगार प्राप्त गर्ने, आन्तरिक बजारको विकास हुने, स्थानीय स्तरमा उत्पादित वस्तुहरूले बजारसम्म समेत पाउने हुँदा आर्थिक गतिविधि वृद्धि भई जनताको जीवनस्तर वृद्धि हुने देखिन्छ। विषम 2072को महाभूकम्प, कोरोनापछि सीमा नाकाबाट व्यापार गर्ने नेपाली व्यापारीहरूलाई चीनको सीमा क्षेत्रमा प्रवेश निषेध भएको कारण ठूलो कठिनाइको सामना गर्नु परेको छ।
यसले गर्दा सामान बिग्रिने, नष्ट भएका, चोरी र हराइएका सामानको क्षति पनि स्वयं नेपाली व्यापारीहरूले बिहोर्नु परेको अवस्था छ भने वस्तुको गुणस्तर, परिधान, ढुवानी, भाडा तथा अन्य शुल्कहरूको बारेमा B2B meeting गरी निर्धारण गर्न नसकी एक पक्षीय रूपमा नेपाली व्यवसायले स्वीकार गर्नुपर्ने स्थिति रहेको छ, जसले गर्दा नेपाली व्यापारीहरूले अनावश्यक आर्थिक नोक्सानी बिहोर्नु परिरहेको छ। यसका लागि सरकारी निकायबाट एक दिन पास जारी गर्ने व्यवस्था हुन अनुरोध गर्दछु। उत्तरी नाकाका भन्सार कार्यालयबाट हुने भन्सार जाँचबाँचका क्रममा विभिन्न समयमा समस्या उत्पन्न हुने गरेको छ। भन्सार कार्य पद्धतिलाई वैज्ञानिक, पारदर्शी र व्यावहारिक बनाउन र नीतिगत संरचनागत सुधार गर्नु जरुरी देखिन्छ। नेपालको अर्थतन्त्र आयातमुखी भएको कारणले भन्सारले बेला बेलामा राजस्वका दरहरू वृद्धि गर्दा व्यवसायी समस्यामा पर्ने गरेका छन्। आयातित वस्तु नेपालमा आइपुग्दै व्यवसायीले इस्टिमेट गरेको लागतभन्दा बढी भन्सार तिर्ने भएकोले एउटै वस्तु केही समय अगाडि नेपाल भित्रिएका र भित्रन बाँकी सामानका मूल्यमा तय गर्न समेत अप्ठ्यारो हुने भएको हुँदा बैंकिङ प्रणालीबाट आयात हुने वस्तुहरूको सिपमेन्ट भइसकेको हकमा सिपमेन्ट मितिलाई मान्यता दिनुपर्ने अति जरुरी छ। भन्सार दरका हकमा खरिद मूल्यभन्दा बढी मूल्याङ्कन कतिपय वस्तुहरूमा भएकोले भुक्तानीका बखत विदेशी मुद्रा बढिरहने र त्यसको व्यवस्थापन समेत कठिन भएको हुँदा यसको समस्या समाधानको उपाय खोजिनु जरुरी छ। अन्त्यमा प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू लगायत विशेष अतिथिज्यूहरू तथा यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, वर्तमान पदाधिकारी तथा कार्य समितिका सदस्य लगायत उपस्थित सबै महानुभावहरूलाई म नेपाल हिमालय सेवा वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट अन्तर्हृदयदेखि नै पुनः न्यानो स्वागत गर्छु। धन्यवाद, नमस्कार।
आज नेपाल हिमालय सिमापार वाणिज्य संघको कार्यक्रम भइरहेको छ। यो उत्तरी नाकाबाट व्यापार व्यवसाय गर्ने व्यापारी संस्थाको नाका। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, मैले जहिले पनि म सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ अध्यक्षको हिसाबले तपाईँहरू निर्धक्क भएर तातोपानी नाकाबाट व्यापार व्यवसाय गर्नुहोस्। हिजोको दिनमा जुरी पहिरो आउँदाखेरि पनि हाम्रा आदरणीय दाइ विष्णुबहादुर खत्रीज्यूको नेतृत्वमा हामीले वैकल्पिक ट्र्याक खोलेर भए पनि सामग्री ल्याउने वातावरण बनाएका थियौँ। अहिले हामीले यो असोजको 11 र 12 गतेको बाढी पहिरोमा जाँदाखेरि पनि दुईटा एउटा बक्की पुल र एउटा बेली ब्रिज ठाउँ ठाउँमा बाटो कटन हुँदाखेरि पनि दसैँ नभइदिया भएदेखि हाम्रो 10-12 दिनमा बाटो खोलेर रातमा सञ्चालन गर्ने लक्ष्य थियो। तैपनि दसैँले गर्दाखेरि हामीले 26 दिनमा वैकल्पिक मार्गहरू बनाएर सामान आवाजावत गर्न सहज बनाएका छौँ। त्यसले गर्दाखेरि लार्जको बेली ब्रिज बन्दैछ, माथिको बेली ब्रिज बनिसकेको छ। त्यसले गर्दाखेरि तपाईँ निर्धक्क भएर तपाईँ व्यापारी व्यवसायीहरू तातोपानी नाकाबाट व्यापार व्यवसाय गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। भोलिको दिनमा चाहे स्थानीय सरकारलाई घचघचाएर होस्, चाहे हामी निजी क्षेत्र एकजुट भएर होस्, तपाईँहरूको सामान, तपाईँहरूको माल सामानहरू चाहिँ समयमै गन्तव्यमा आउने वातावरण हामी गर्ने भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो आज जुन यो 25औं साधारण सभा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार।
सिन्धुपाल्चोकवासीको हैसियतले एक त हामी भूकम्पबाट पीडित भयौँ, बाढी पीडितबाट पीडित भयौँ र अब हामी व्यापारबाट पनि पीडित भएको छौँ। नेपाल सरकारले जुन एउटा बाटोको स्तरोन्नति गर्नुपर्ने हो, त्यो स्तरोन्नतिमा अलिकति तीव्रता आओस् र त्यो बजार, त्यो उद्योग, त्यो सिन्धुपाल्चोक अझै चलायमान होस् भन्ने मेरो पनि चाहना छ। त्यस कारणले गर्दाखेरि म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि त्यसवासीको एउटा आय स्रोत नै घटेर बजार सुनसानमा, सिन्धुपाल्चोक सुनसानमा, काभ्रेपलाञ्चोक सुनसानमा भएकोले गर्दाखेरि सरकारको ध्यान त्यहाँ पुगोस् र त्यो नाकाको व्यापार चाहिँ आयात निर्यात बढोस् भन्ने हाम्रो पनि चाहना छ। आज सिन्धुपाल्चोकको नाम लिने बित्तिकै धेरै नराम्रो चाहिँ समाचारहरू आउने गरेको छ। त्यो समाचार आउने क्रममा पनि पुरा छानबिन नगरिकन सिन्धुपाल्चोकवासीलाई बदनाम जुन गरिएको छ त्यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि कुनै एक व्यक्तिले चाहिँ गर्यो भनेमा संसारलाई त्यसमा समेट्नु चाहिँ मिल्दैन। गल्ती होला, छानबिन हुनु पर्यो, त्यस क्रममा कसले के गरेको हो, त्यसलाई सम्पूर्ण परिवारलाई नै एकदमै बदनाम गराउने जुन समाचारहरू आइरहेको छ त्यसले चाहिँ नहोस् भन्ने हाम्रो पनि चाहना छ।
नेपालमा नेपालको सीमा पारी चाहे तपाईँ उत्तर हेर्नुहोस् या दक्षिण हेर्नुहोस्, त्यहाँको पूर्वाधार प्रष्टसँग विकास भएको हामी अनुभूति गर्न सक्छौँ। तर नेपालभित्रको जुन पूर्वाधार छ, हाम्रा बाटोहरू हिजोको त्यो 200 वर्ष अगाडिको बाटो भन्दा कम छैन, फरक छैन। भनेपछि हामी के चाहँदैछौँ? माननीय मन्त्रीज्यू, मलाई थाहा छ नेपालको इतिहासमा अर्थमन्त्री र उद्योग मन्त्री एकैजना हुँदाखेरि अर्थ मन्त्रालय उद्योग मन्त्रालयबाट पास गरेको फाइललाई अर्थ मन्त्रालयको मन्त्रीज्यूले सदर गर्न सक्नु भएन। नेपालको ब्युरोक्रेसी त्यस्तो छ। त्यस कारणले साथीहरू, म धेरै कुरा अध्यक्षज्यूले भनिसक्नु भएको छ। म यो जुन नेपालमा आपूर्तिको विषयमा आपूर्तिलाई व्यवस्थित गर्नको लागि तपाईँले गर्नुभएको योगदान राज्यले पनि प्रशंसा गर्नुपर्छ र सङ्घ संस्थाहरूलाई पनि राज्यले सहयोग गर्नुपर्छ। अहिले जति पनि कानुनहरू बन्छन् ती नियन्त्रणमुखी कानुनहरू भइरहेका छन्। अहिले मूल्याङ्कनको कुरा उठाउनु भएको छ। हो, मूल्याङ्कन यदि गल्ती व्यापारीले गर्यो भनेदेखि जरिवाना गर्ने प्रावधान छ भनेदेखि एउटा कर्मचारीले गलत मूल्याङ्कन गर्यो भने उसलाई पनि कारवाही गर्ने प्रावधान किन राख्न सक्दैन नेपाली तपाईँहरूले? बराबर हुनुपर्छ। एउटा कर्मचारी पनि यो देशको नागरिक हो, हामी व्यवसाय गर्ने पनि नागरिक हो भनेदेखि नागरिकहरूले कर्मचारीले गरेको काम जम्मै असल नियतले काम गरे हो भने हामी व्यवसायीले पनि देशलाई सेवा गर्छु भनेर संसारको कुन क्षेत्रमा के सामान सस्तोमा पाइन्छ भनेर हेरेर हामी आयात व्यवसाय गर्छौँ, सरकारलाई कर तिरेर। एकजनाले गलत गर्छ भने हो, मानिसले गलत गर्छ, त्यो गलत गर्न दिनु भएन। अहिले माननीय मन्त्रीज्यू, मलाई लाग्छ अहिले बजेट छ, हाम्रो जेठ 15 गते बजेट आएपछि त्यो बजेट आएको भोलि बिहान सूर्योदय भएपछि तपाईँकै पार्टी एउटै हुनुहुन्छ, अर्थमन्त्री पनि तपाईँ पनि। त्यस कारणले त्यसको भोलिपल्टदेखि नेपालका सबै व्यवसाय उद्योगीहरू अब आर्थिक चलायमान हुन्छ, अब व्यवसाय के गरौँ, अब उद्योग के गरौँ भन्ने किसिमको बजेट यसपालि आओस् भन्नेमा हाम्रो आशा गर्दछु।
वास्तवमा यो कोभिड पछिको रिसेसन, रिसेसन पछि फेरि यो पहिलोपटक नेपालले कन्ज्युमर चाहिँ नभएको, कन्ज्युमर डिक्लाइन भएको एक्सपिरियन्स गरिदिएछ, जसले गर्दा सानादेखि मझौलादेखि ठुला उद्योग व्यवसायसम्म त्यसको इम्प्याक्ट विभिन्न चरणमा प्रवेश गरिसकेको छ। अब यसलाई हामीले चाहिँ कसरी समाधान गर्ने र यसलाई इमिडिएटली रेस्क्यु कसरी गर्ने र कन्फिडेन्स लेभल चाहिँ यो जुन निराशाजनक एक किसिमको व्यावसायिक जगतमा सिर्जना भएको छ, यसलाई कन्फिडेन्स कसरी ल्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यसलाई केही अगाडि मान्य मन्त्रीज्यू र उद्योग मन्त्रालयको सक्रियतामा जुन किसिमका अध्यादेशहरू हामीले पास गरेका छौँ त्यसले केही सकारात्मक पहल कदमी अवश्य नै सिर्जना गरेको छ र केही अनुभव पनि गर्दैछ, जसले गर्दाखेरि अहिले यो ग्लोबल इकोनोमी जुन रूपमा अगाडि बढ्दैछ, यो ट्यारिफ, इन्टरनेसनल ट्यारिफ चाहिँ जो सबभन्दा लार्जेस्ट ट्रेडर हो संसारकै, त्यसले चाहिँ एउटा ट्यारिफ इम्पोज गर्दैछ। त्यो ट्यारिफले गर्दा यो रिजनल ट्रेड र यो बाइलेटरल ट्रेडहरूको बिचमा पनि अब यसले थप इङ्गेजमेन्टको आवश्यकता महसुस गरिरहेछ। त्यो अध्यादेशले एउटा ल्याएको सबभन्दा सकारात्मक प्रभाव छ कि नेपालमा एसेम्बल प्रडक्टहरू पनि हामी एक्सपोर्ट गर्न सक्छौँ र नेपालले कहिलेकाहीँ एउटा अवसर पनि कहीँ न कहीँ प्राप्त गरेको जस्तो हामीले प्राप्त गरेका छौँ इन्टरनेसनल मार्केटमा। त्यो अवसर र त्यो अध्यादेशले ल्याएको चाहिँ जुन एक सहजता छ त्यसलाई हामीले प्रयोग गर्नलाई यो महत्त्वपूर्ण समय छ र यसका लागि कार्यविधि, ऐन, प्रक्रिया, प्रोसेसलाई सिम्प्लिफिकेसन गर्न आवश्यक छ जस्तो लाग्छ। र अब खास गरी यो नेपाल र चाइनाको ट्रेडमा जे जति समस्या सिर्जना अध्यक्षज्यूले राख्नुभयो, चाहे त्यो कनेक्टिभिटीको विषय हो, चाहे कस्टम ट्यारिफको विषय हो, चाहे बिएन B2Bमा वान डे पासको विषय होस्, चाहे टुरिज्म इन्हान्समेन्टको लागि यो बस सेवालाई सुरुवात गर्ने विषय हो। यसमा हाम्रो उद्योग वाणिज्य महासङ्घले ऐक्यबद्धता जाहेर गर्छ र यो नेपालको इकोनोमिक, यो खास गरी यो चाइनाको ट्रेडसँगको फेसिलिटेसको लागि यो महत्त्वपूर्ण चाहिँ टर्निङ पोइन्ट हुन्छ। यी विषयहरूलाई अगाडि बढाउन सक्यो भने यसले हामीलाई धेरै सजिलो गर्छ जस्तो लाग्छ। महत्त्वपूर्ण विषय अहिले पनि नेपालको कस्ट अफ डुइङ बिजनेसलाई कम नगर्दासम्म हाम्रो कम्पिटेटिभनेस बढ्दैन। कम्पिटेटिभनेस नबढ्दासम्म हामी चाहिँ ग्लोबल मार्केटमा अथवा नेपालकै डोमेस्टिक मार्केटमा पनि त्यसले चाहिँ हाम्रो व्यवसाय वृद्धि हुन सक्दैन। खास गरी हामी सबैलाई यहाँ चाइनासँग व्यवसाय गर्ने सबैलाई थाहा छ, झन्डै नेपालको प्रक्सिमिटी चाहिँ नेपालको मेजर मार्केटको प्रक्सिमिटी चाहिँ 7-7 हजार किलोमिटर, 4000 5000 किलोमिटर छ। त्यो 7-8 दिनमा नेपालको बोर्डरमा आइपुग्छ। तर हाम्रो नेपालको बोर्डरबाट 100-150 किलोमिटरमा हाम्रो अलमोस्ट 5-7 दिन लाग्छ।
अब ट्रेडिङको कुरा गर्ने हो भने हामी घाटामै छौँ। ट्याक्सको कुरा गर्दाखेरि हामी जहिले पनि स्यान्डविच नै छौँ, माथिबाट पनि थिचिन्छौँ, तलबाट पनि थिचिन्छौँ, होइन? अब क्वारेन्टाइन ल्याबको कुरा गर्ने भने सरकारलाई हाम्रो घाँटी सुकिसक्यो, अहिलेसम्म क्वारेन्टाइन ल्याब कहिले पनि बनाएको छैन। एक्सपोर्टको कुरै नगरौँ, खालि इम्पोर्टको मात्रै कुरा गरौँ। ट्याक्स र भ्याटको कुरा गर्दाखेरि त अब कुरा गरेर कुरैको दुःख हुन्छ, होइन? ब्याङ्कको कुरा गर्दा, सहकारीको कुरा गर्दाखेरि ब्याङ्क र सहकारीको दुःख आफ्नै ठाउँमा छ, यो कृषिको कुरा गर्दा आफ्नै दुःख छ। यो सम्पूर्ण कुरा एड्रेस मैले गर्नुभन्दा मन्त्रीज्यूले एकमुष्ट रूपमा गर्दाखेरि हामी चाहिँ खुसी हुन्छौँ। मोटामोटी मैले चाहिँ मोटामोटी 3 मिनटको टाइममा मैले कोभिडको मात्रै कुरा गरेँ। कोभिड जब जुन बेलादेखिबाट हामीलाई लाग्यो, अहिलेसम्म हामी थल्लिरहेछौँ, अहिलेसम्म हामी थल्लिरहेछौँ, हामी उठ्नै सकेको छैनौँ है। त्यति बेला लास्ट इयरको बजेट चाहिँ नि अहिले अघि भर्खर दिनेश दाईसँग रिभाइभ गरेको थिएँ, लास्ट इयरको बजेट 18 खरब 60 अरबको ल्याइएको थियो, अहिले 19 खरब ल्याइँदैछ। कति उठ्यो त पैसा? सरकारले कति उठायो त हामीसँग पैसा भन्दाखेरि 11-12 खरबभन्दा त बढी उठाएको छैन। बाँकी पैसा के गर्ने हो त? अब कसरी उठाउने हो त? यो मन्त्रीज्यूले अर्थ मन्त्रालयमा पनि भन्नु होला भनेर राखेको, कसरी उठाउने हो त भन्दाखेरि हाम्रो फाइल, यहाँहरू सबैको फाइल, मेरो फाइल, यहाँहरू हामी सबैको व्यापारीहरूको फाइल 74 सालको, 75 सालको, 76 सालको, 77 सालको तान्दै हामीलाई ट्याक्स जरिवाना गरिरहेको। This is very bad. यो एकदम नराम्रो। हाम्रो मनोबल त जहिले पनि हामी खुसी देखिन्छौँ, तर भित्रभित्र हामी एकदमै दुखी छौँ मन्त्रीज्यू, एकदमै दुखी छौँ। बजेटको आकार मैले भने, क्वारेन्टाइनको कुरा गर्दाखेरि हामीले जहिले पनि क्वारेन्टाइन बनाउने, सरकारले बनाइदिन्छ क्वारेन्टाइन, हाम्रो नाकामा बनाइदिन्छ क्वारेन्टाइन, तातो पानी र केरुङमा धेरै नाकाहरू छ हाम्रो। अस्ति भर्खर म कोरला नाकामा पनि गएको थिएँ, मन्त्रीज्यूलाई सोधेको थिएँ, जानुभएको छ कोरला नाकामा झन्डा हल्लाउनलाई भनेको, गएको छु भन्नुभयो। हामी पनि अस्ति झन्डा हल्लाउन आएँ, यसो बाहिर बाहिर झन्डा त हल्लाइयो, तर आँसु चुहाउँदै हल्लाइयो। उतातिरको कस्तो छ र यतातिरको कस्तो छ हेर्नुहोस् न हाम्रो स्थिति है। झन्डा त हल्लाइयो तर मन रोएर हल्लायो।
संघको 25औं वार्षिक साधारण सभा तथा विशेष अधिवेशन सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले गर्नुभएको आमन्त्रणप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो यस अघि नै तय भएको जिल्ला स्थित त्रिपुरा सुन्दरी गाउँपालिका स्तरीय पार्टी कमिटिको अधिवेशनमा सहभागी हुनुपर्ने कार्यक्रमका कारण म व्यक्तिगत रूपमा उपस्थित हुन सकिनँ। यद्यपि यस महत्त्वपूर्ण अवसरमा कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु।
खास गरी हाम्रो मित्र राष्ट्र चीनसँगको नेपालको सदियौँदेखिको हाम्रो व्यापार सम्बन्धलाई पछिल्लो समय 25 वर्ष अगाडिबाट यहाँहरूले यसलाई संस्थागत रूपमा हाम्रो ट्रेडलाई यहाँहरूले अगाडि बढाइराख्नु भएको छ, व्यापार गरिराख्नु भएको छ। वास्तवमा नेपालको भूबनौट खास गरी उत्तरी मित्र राष्ट्रसँगको सीमा अलि जोखिम छ, भौगोलिक हिसाबले कठिन छ। ती कठिनाइलाई चिर्दै यहाँहरूले नेपाल चीनसँगको व्यापारलाई, व्यवसायलाई आज यो तहसम्म ल्याइ पुर्याउनु भएको छ। प्रारम्भमा थुप्रै व्यक्तित्वहरूले यो व्यवसायबाट राज्यले लाभ मात्रै प्राप्त गर्ने र राज्यले यथेष्ट रूपमा यो जोखिमलाई जसरी बुझ्नुपर्ने हो, जुन प्राथमिकताका साथमा हेर्नुपर्ने हो, त्यसमा उदासीन रह्यो भन्ने कुराहरू पनि यहाँहरूले राख्नुभएको छ। आजको विश्व बजारमा जुन होडबाजी चलिराखेको छ, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु कि आफ्ना वस्तुको बजारीकरण, सबैले आफ्ना वस्तुको प्रमोसन गर्ने, बजारीकरण गर्ने, त्यसको ब्रान्डिङ गर्ने, अलि बढी मुनाफा लिने, नयाँ नयाँ आविष्कारहरू, प्रविधिहरू, आफ्नो स्वामित्व लिइराखेका स्थिति छ। आफ्नो ट्रेडमार्क भन्छौँ हामी। विश्व बजारमा थुप्रै ब्रान्डिङ भएका वस्तुहरूले बजार पाइराखेका छ। त आजको नेपालको ट्रेड प्रमोसनमा हामीले कति गर्न सक्यौँ, हामी कहाँ छौँ, अब हामीले गर्नुपर्ने के? अनुकूलता प्रतिकूलता हरेक व्यवसायीसँग, हरेक उद्योगीसँग जोखिम भइरहन्छ, तर हामीले अलिक बढी जोखिमको सामना गर्नु पर्यो। विशेषतः कोभिड महामारीको सुरुवात पनि त्यहीँबाट भयो, छिमेकी मुलुक चीनबाट। त्यसको प्रभाव त पर्ने स्वाभाविकै थियो। विश्व महामारी र त्यसमा पनि हाम्रो अलि तङ्ग्रिँदै गरेको नेपालको अर्थतन्त्र विश्व अर्थतन्त्रमा प्रभाव पर्यो भने नेपालको तङ्ग्रिँदै गरेको अर्थतन्त्र स्वाभाविक त्यसका चाहिँ प्रभावहरू रहे नै, जसको बढी मार, बढी दबाव नेपालको उद्योग व्यापार क्षेत्रले झेल्नु पर्यो। त्यसपछि अर्थतन्त्रमा सङ्कुचन आयो। झन्डै 18% ब्याजदर व्यापार गर्दाखेरि ब्याङ्किङ कारोबारमा 18% ब्याज तिर्ने ठाउँमा नेपालका व्यवसायीहरूले त्यो मार खेप्नु भयो। त्यसपछि अझ कहिले भूकम्पको, कहिले महामारीको, कहिले बाढी पहिरोको, अझ हाम्रो खासमा चाहिँ सिमानाकासँग जोडिएको तातो पानी भन्सार, जुरे पहिरो, त्यसपछिको पहिरो, अस्ति असोजको पहिरो र सबैभन्दा बढी भूबनौट अन्य विपत्ति जस्ता प्रकोपको सामना नेपालका व्यवसायीले गर्नु पर्यो। त्योसँग पनि हामी जुधिराखेका छौँ। तर यति बेला त्यसको सामना गर्ने क्रममा व्यवधान त स्वाभाविक राज्यले बेहोरेको छ। यहाँहरूले बेहोर्नु भने राज्यले बेहोर्नु हो, यहाँको व्यवसाय धराप पर्नु भने राज्य धरापमा पर्नु हो। एउटा व्यवसाय फस्टायो भने राज्य फस्टाउने हो, व्यवसाय धरापमा पर्यो भने राज्य धरापमा पर्ने हो। योसँग सायद कसैको विमति छ जस्तो मलाई लाग्दैन। राज्य र व्यवसायको बिचको बुझाइमा सत्तामा हुँदा एउटा बुझाइ, सत्ता बाहिर जाँदा फरक बुझाइ नेपाली राजनीतिको एउटा नियति बनिएको छ। अघि हाम्रो सिन्धुपाल्चोकको अध्यक्षज्यूले भन्नुभयो, व्यवसायीलाई हेर्ने दृष्टिकोण, उद्योगीलाई हेर्ने दृष्टिकोणमा अहिले पनि विभिन्न खालका भ्रान्तिहरू छन्। नेपालमा हामी भनिराखेका छौँ जनशक्ति निर्यात भइराखेका छ, जनशक्ति निर्यात भइराखेका छ, त्यसलाई रोकौँ भनिराखेका छौँ। वस्तुभन्दा जनशक्ति निर्यात राज्यलाई स्वीकार्य छ र?
इतिहासका रूपमा हेर्ने हो भने हामी वस्तु विनिमयबाट यहाँ आइपुगेका हौँ। हिजो हाम्रा बाबुबाजेहरूले, बाले नभन्नु बाजे जिजूहरूले यताबाट चामल पिठो लिएर कुतीसम्म जानुहुन्थ्यो र कुतीबाट नुन लिएर काठमाडौँसम्म आएर व्यापार गरेको इतिहास हामीले पढ्न सक्छौँ। हिजो जति बेला बाटो थिएन त्यति बेला पनि ट्रेड हुन्थ्यो, जति बेला विश्वमा आधुनिक केही संरचना थिएन त्यति बेला नि व्यापार हुन्थ्यो। त्यो सभ्यता बोकेको नाका हो उत्तरी नाका। मानव जिन्दगीका सूचकहरूसँग जोडिएका छन् मात्रै अहिले आधुनिक व्यापारसँग जोडिएको छैन उत्तरी नाका, सांस्कृतिक रूपमा जोडिएको छ। धेरै चिजहरूको त्यहाँ आदान प्रदान हुन्छ र त्यो नाकालाई आज समृद्ध गर्न र आफ्ना जिन्दगी राज्यलाई कर्केर व्यवसाय गर्न हामी आबद्ध भएका सम्पूर्ण व्यवसायीहरू सम्पूर्णमा आज हामी यसरी 25औं वर्ष पुगेर कार्यक्रम गर्न पाउँदा हामी साँच्चै गौरवान्वित भएका छौँ। र यहाँहरूको साथ सहयोग रहिरह्यो भने आज हामी सयौँ वर्षसम्म पनि हाम्रा समस्याहरूका बारेमा, हाम्रा पीडाहरूका बारेमा पैरवी गर्दै र राज्यलाई यो समृद्ध बनाउने बाटोमा जाने एउटा लक्ष्यका साथ अगाडि बढिरहनेछौँ। त्यसको लागि सबैको हामीलाई साथ र सहयोग चाहिन्छ। आधुनिक व्यापारका बारेमा धेरै कुराहरू आइसकेका छन्। मन्त्रीज्यूले भन्नुभयो ल्याउने मात्रै काम भयो, लाने काम कम भयो, सत्य हो। आज हामीले तथ्याङ्क हेऱ्यौँ भने 3 खरबको लगभग लगभग ल्याएका रहेछौँ, 4 अरबको पनि पठाउन भ्याएका छौँ। अब यो कुरा सत्य हो, तथ्याङ्कले त्यही भन्छ। र हामीले अलिकति अध्ययनमा अनुसन्धानमा केही कमी गरिरहेका छौँ कि भन्ने पनि भान हुन्छ। जस्तो अघि मन्त्रीज्यूले बुङ्गुरको कुरा गर्नुभयो, खुसी लाग्यो। चीन भन्ने देशमा ब्राजिलबाट 1 अरब डलरको बुङ्गुर पोहोर साल गएको रहेछ कि चीन भन्ने देशमा 1 अरब 90 करोड माथिको बुङ्गुर चाहिँ ब्राजिलले चीनलाई बेच्दो रहेछ। त्यसका केही मापदण्ड होला त्यसको। हामीले उठाएको क्वारेन्टाइनको कुरा थियो, त्यो मापदण्ड मिट गर्ने गरी भने हामी यहाँ बुङ्गुर उत्पादन गर्न सक्छौँ नि। मापदण्ड मिट गराइदिनु पर्यो। चिनले कस्तो खालको त्यो सामान माग्छ त्यो गरिदिनु पर्यो। सायद एउटा हाम्रो संरचना पनि छ, नेपाल सरकारले लासामा नि महावाणिज्य दूतावास राखेको छ, छेन्डुमा पनि होला, ग्वान्जोमा छ, बेजिङमा छ। तिनीहरूको स्ट्यान्डर्ड के हो हामीलाई यहाँ भनिदिनु पर्यो। उहाँहरूले त्यहाँको स्ट्यान्डर्ड सहितको यसरी उत्पादन गर्ने, यसरी प्याकेजिङ गर्ने र यसरी पठाउने भनेर नि यहाँ सबै इन्भेस्टरहरू उपस्थित यहाँका महानुभावहरू तीबाट तपाईँको धेरै अरब लगानी हुन सक्छ, तर वातावरण त चाहियो नि। अभिभावकत्व कमी भयो भन्ने कुरा हो हाम्रो, र हामीले भन्ने राज्यलाई नै हो, हाम्रो अभिभावक राज्य हो भन्ने हामी बुझ्छौँ। त्यो हिसाबले मैले यो प्रसङ्गलाई यहाँ जोडेँ। र एउटा महत्त्वपूर्ण काम भएको छ बिआरआईले। यसको लागि तत्कालीन अहिलेको जुन सरकार छ त्यसका यो सरकारलाई हामी व्यवसायहरूको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। व्यावसायिक वातावरण निर्माणको जुन पहल कदमी भएको छ, सुरुवात भएको छ, व्यापारको प्रवर्धन पनि चाहन्छौँ। जुन धेरै कुराहरू आइसकेका छन्, धेरै साथीहरू थाकिसक्नु पनि भएको होला। अब भाषणले मात्रै कति सुन्ने भन्ने कुरा पनि हुन सक्ला। त्यसले गर्दा मैले धेरै तथ्याङ्क र डेटाहरू यहाँ मसँग थियो र पनि मैले सबैजना अध्ययनशीलै हुनुहुन्छ अहिले यहाँ, के कमी छ र बुझ्न के गाह्रो छ र। अब सुझावका लागि मन्त्रीज्यूलाई हामी आउने छौँ, यसको लागि उहाँलाई विशेष रूपमा धन्यवाद। र म अन्त्यमा उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी महानुभावहरूमा हिजो इतिहासदेखि आज वर्तमान बोक्नुभएका र भविष्य बोक्नुभएका र राज्य निर्माणमा समृद्धिको यो यात्रामा आफूलाई सक्षम रूपमा चाहिँ उभ्याउनुभएका एफएनसिसिआईमा रहेर थुप्रै सेक्टरमा एउटा चाहिँ विज्ञता हासिल गर्नुभएका व्यवसायी मित्रहरू, अग्रज व्यवसायी दाजुहरू सम्पूर्णमा नेपाल हिमालय सिमापार वाणिज्य संघको 25औं वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहमा हामीले दिएको निमन्त्रणलाई स्वीकार गरेर यहाँहरूको चाहिँ तपाईँको व्यस्तताका बावजुद यहाँ आउनुभयो, हामीलाई सुनिदिनु भयो, हामीलाई सुनाइदिनु भयो, व्यावसायिक ज्ञानहरू जुन दिनुभयो, त्यसका लागि यहाँहरू सम्पूर्णमा मुरी मुरी धन्यवाद दिँदै अझै हाम्रो कार्यक्रममा बसेर सहयोग गर्दै हुनेछ भन्ने अपेक्षाले म आजको यो औपचारिक कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्छु। धन्यवाद।